माधव नेपालको जागिर गयो त के मतलब भयो नेपाली जनतालाई भने के? यो संसद विघटन भनेको संसदीय राजनीति असफलतातिर गइसक्यो। विद्या भण्डारी राष्ट्रपतिको कुर्सीमा बस्न लायक व्यक्ति हो कि होइन? संसद पुनर्स्थापना हुँदा पनि भोलिले केपीले सङ्कटकाल लगाइदिन सक्छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजनीतिक रूपमा विभाजित भएको नेकपामा प्रष्टसँग यति बेला तीन धार देखिएका छन्। एउटा धारको नेतृत्व प्रचण्ड माधव कुमार नेपालले गरिरहनु भएको छ अनि अर्को धारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ र तेस्रो अर्को धारको नेतृत्व वामदेव गौतमले गरिरहनु भएको छ। प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा यति बेला वाक युद्धमा झैँ उत्रिएका छन्। एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई आरोप लगाउने, एकले अर्काको त्यो अस्तित्व नस्वीकार्ने यो क्रम चलिरहेको छ ती दुई नेकपामा। अनि वामदेव गौतमले नेतृत्व गरिरहेको नेकपा जसरी हुन्छ ती दुई पक्षलाई मिलाउने भनेर लागि परेको छ। तर के मिलाउन सम्भव छ? हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वामदेव गौतम पक्षधर नेताका रूपमा चिनिनुभएका प्रकाश रोका। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम।
तपाईँहरू नेकपा जो राजनैतिक रूपमा विभाजित भएको छ त्यसलाई मिलाउने भनेर लागि पर्नु भएको छ, यो सफल हुने प्रयास गर्नुभयो कि या होइन गरी हेरौँ न भनेर गर्नुभयो?
अनि यसलाई सफल बनाउनै पर्छ भन्ने चाहिँ ध्येयका साथ नै यो अभियान थालनी गरिएको हो। किनभने यो चाहिँ कुनै व्यक्ति विशेष भन्दा पनि समग्र कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको संसदीय धारलाई बचाउनका निमित्त पनि अपरिहार्य थियो। किनभने यो एकताको पुष्टि नहुँदै विभाजन हुन पुग्यो, होइन? त्यस कारणले गर्दा के हो भने जनतामा फेरि अर्को के भयो भने एउटा अर्को भ्रम सिर्जना हुने भयो कि बल्ल तल्ल नेपालका कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आएका थिए दुईवटा ठुला र दुई तिहाई नजिक पनि हामीले जनमत दियौँ, अब देशमा केही होला र आफूले जुन प्रकारका चाहिँ इच्छा आकाङ्क्षा यो कम्युनिस्ट आन्दोलनबाट र त्यो लिडरसिपबाट र त्यो सरकारबाट चाहिँ थियो त्यो पूर्ति होला भन्ने जनताको पनि भावना थियो। तर विजयमा यो पार्टी पूर्ण रूपमा एकता नहुँदै पार्टी विभाजन हुनु र 5 वर्षको लागि यो जनादेश बिचमै मध्यावधि हुनुले गर्दा यो विभिन्न सम्भावनाका बिचमा यो सम्भावना पनि रहन सक्छ भनेर मूल ध्येय भनेको पार्टी एकता गर्ने र गर्नको लागि गरिहालौँ भन्दा पनि पार्टी एकता गर्नकै लागि यो त अहिलेभन्दा नि दीर्घकालीन रूपमा एकता हुन्छ नै भन्ने पनि हो फेरि। किनभने तत्कालीन रूपमा दुईटा समूहमा विभक्त भएका मानिसहरूका चिन्तन, व्यवहार, क्रियाकलाप जुन सडकमा आएर जुन प्रकारको तल्लो स्तरको गाली गलोज उहाँहरू गरिरहनु भएको छ नि, भोलि चुनावले त एउटा परिणाम ल्याउँछ अथवा संसद पुनर्स्थापना एउटा परिस्थिति निर्माण हुन्छ। ती सम्भावनाको बिचमा पनि त्यो सम्भव तुल्याउन सकिन्छ भन्ने ध्येयका साथ नै एकता अभियान थालनी गरिएको हो।
अहिले प्रधानमन्त्री ओली पक्षधर र प्रचण्ड माधव कुमार नेपाल पक्षधर नेता कार्यकर्ताका बिचमा जुन प्रकारको आरोप प्रत्यारोप चलिरहेछ नि, एकदमै तल्लो स्तरका शब्दहरू उहाँहरूले प्रयोग गरिरहनु भएको छ। यो हेर्दाखेरि अझै मिलाउन सकिएला भन्ने तपाईँहरूलाई लागिरहेछ?
होइन, यो विकल्पै छैन यसको। किनभने यो दुईटा स्कुलिङबाट आएका नेकपा एमाले र तत्कालीन रूपमा नेकपा माओवादी केन्द्र मिल्छ भनेर कसैले सोचेका थिएन नि त। यद्यपि यो एकता मै मान्छे हुँ, यो सैद्धान्तिक वैचारिक धरातलमा भएको छैन। एमाले र माओवादी केन्द्रबीच भएको एकता भनेको स्वार्थ समूहहरूको एउटा गठजोड हो। यो एउटा चाहिँ तपाईँको चाहिँ मोर्चा हो, एउटा मोर्चा पार्टीको रूपमा यो एकता भइरहेको छ। प्रचण्डले केपीलाई, केपीले प्रचण्डलाई सिद्धान्तले एकता गरिएको छ भन्ने मान्छे मै हुँ फेरि, होइन? किनभने त्यसपछि बिस्तारै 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 एकता प्रक्रियामा अपनाएका तपाईँको चाहिँ विभिन्न तरिकाहरू, त्यहाँ तपाईँको जिम्मेवार दिएका व्यक्तिहरूको अनुहार हेर्दा फेरि यो भक्तजनहरूको चाहिँ पार्टी हो कि भन्ने पनि तपाईँको चाहिँ भन्ने मान्छे पनि मै हुँ। यद्यपि त्यति हुँदा पनि तपाईँको सिङ्गो दुईटा कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरिरहेका दुईटा ठुला समूहहरू फेरि एकता भएकै हुन्। त्यस हिसाबले नेपाली जनताले दुई तिहाई नजिक जनमत दिएकै पनि हुन्। तर के भयो त भने त्यही प्रचण्डले केपीलाई सिद्ध्याउन र केपीलाई प्रचण्डले सिद्ध्याउन नसकेपछि फेरि भयो के त, फेरि विभाजित भयो। किन यो एकता भनेको त तलदेखि माथिसम्म सैद्धान्तिक वैचारिक दस्तावेजहरू गएर छलफल भएर एकता भएको थिएन होइन। त्यस कारणले गर्दा के भने फेरि पनि सम्भावना रहन सक्छ। भोलि चुनावले गर्दा उहाँहरूको हालत खराब नै भयो, त्यसपछि उहाँहरू के गर्नु, अलग अलग जान त सक्नुहुन्न, फेरि एकतामा आउनु पर्यो। र अर्को कुरा के हो भने हामीले गर्ने एकता भनेको नयाँ धरातलमा नयाँ प्रकारको एकता हो क्या हो भनेको।
तपाईँहरूले राष्ट्रिय एकता के अभियान के भनेर गर्नुभएको छ होइन? अब जस्तो यो चाहिँ अभियान हो कि अब यो अलग्गै पार्टी बन्ने लाइनमा अगाडि बढिरहेका व्यक्तिहरूको एउटा समूह हो, त्यो क्लियर गरिदिनुहोस्।
होइन, यो अभियान नै हो, अहिलेसम्म यो अभियानै छ। अहिले यो अभियान छुट्टै पार्टी हुने परिकल्पना गरिएकै छैन होइन। किनभने वामदेव गौतम अहिले पनि दुइटै समूहमा उपाध्यक्षकै रूपमा रहनु भएको छ। दुइटै समूहले निर्वाचन आयोगमा हाम्रो उपाध्यक्ष भनेर तपाईँको चाहिँ स्वीकारेको स्थिति पनि छ होइन। अब यो अभियानमा 441 जना मध्ये अर्को एकजना सदस्य पनि हुन्छ, केन्द्रीय सदस्य होइन। दुईजना केन्द्रीय सदस्य, 441 मध्येका दुईजना केन्द्रीय सदस्यले नेतृत्व गरेको अभियान हो फेरि यो होइन। यद्यपि के हो भने यसमा अभियानमा थुप्रै कमरेडहरू यस्ता पनि हुनुहुन्छ जो जनप्रतिनिधि पनि हुनुहुन्छ, भूतपूर्व मन्त्री पनि हुनुहुन्छ, भूतपूर्व सांसद पनि हुनुहुन्छ र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका चाहिँ व्यक्तित्व पनि यसमा हुनुहुन्छ, जसलाई विभिन्न समयमा गुटको शिकार बनाइएका होइन मानिसहरू पनि यसमा हुनुहुन्छ। क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, पार्टीको मात्रै होइन देशको समेत नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छे छन्, तर तिनीहरूलाई सधैँ कर्नरमा पारिएको गुटको शिकार बनाएका मान्छेहरू पनि हुनुहुन्छ होइन। अहिले 441 जनाको अनुहारलाई हेर्ने हो भने दुईजना हुनुहुन्छ, तर समग्र मलाई लाग्छ 77मा 76 जिल्लाको यसमा प्रतिनिधित्व छ अहिले, रसुवा बाहेक सबै जिल्लाको यहाँ अभियानमा प्रतिनिधित्व भइरहेको छ। त्यही प्रकारले तपाईँको तल तलका कमिटीहरू बनिरहेका छन्। त्यस कारण यी सम्भावनाका बिचमा हामीले चाहिँ एकता गर्न सक्छौँ है। किनभने नयाँ नयाँ आधारमा नयाँ एकता भने नि त मैले अहिले नै तपाईँको केपी ओली र प्रचण्ड वा माधव नेपाललाई अध्यक्ष मानेर एकता सम्भव नै छैन। अब हुने एकता भनेको के हो भने फर्स्ट लेयरका सबै नेताहरू सल्लाहकारमा बस्ने, मैले त भन्ने आज थर्ड लेयरका होइन, दोस्रो लेयरका सम्मलाई पनि स्वीकार्न सकिएला। थर्ड लेयरका चाहिँ नेताहरूले पार्टीको नेतृत्व गरेर एकता गर्नुपर्छ, नत्र सम्भवै हुँदैन।
तपाईँहरू जसलाई मिलाउन भनेर लागिरहनु भएको छ नि, उहाँहरूले नै भनिरहनु भएको छ कि वामदेव गौतम र उहाँको पक्षमा रहेकाहरूले असफल प्रयास गरिरहेछन् भनेर भनिरहनु भएको छ। उहाँहरूले जसलाई मिलाउन भनेर लागिरहनु भएको छ उहाँहरू नै हामी मिल्ने सम्भावना छैन, हामी त्यो मिल्दैनौँ भनेर भनिरहँदाखेरि यो कस्तो खालको प्रयास गरिरहेको?
हामीले व्यक्ति मिलाउन खोजिरहेनौँ कि कुन व्यक्तिले कहाँ के भन्यो, प्रचण्डले कुन मञ्चमा गएर के भन्नुभयो, केपीले कुन मञ्चमा के भन्नुभयो, अर्को अमुक नेताले के भन्नुभयो, त्यो चाहिँ डजन्ट म्याटर के, त्यो उहाँहरूको कुरा चाहिँ अहिले चाहिँ महत्त्वपूर्ण छैन। उहाँहरू त जागिर खुस्केर होइन सडकमा हामी यहाँ छौँ भनेर रोइक्राइ गरिरहनु भएको छ, छाती पिटिरहनु भएको छ। जागिर प्रचण्डको गयो, जागिर माधव नेपालको गयो, प्रकाश ओकालाई के मतलब, कुनै एउटा सर्वसाधारण जनतालाई के मतलब होइन। उहाँहरू त कति हो, उहाँले त सारा तपाईँको चाहिँ अहिलेसम्म पार्टीको नेतृत्व गरिरहनु भएको हो नि त। दुई दुईपटक प्रधानमन्त्री बनिसक्नु उहाँहरू, केही पनि गर्नुभयो, झन् कम्युनिस्ट आन्दोलनलाई झन् तपाईँको रसातलमा लिएर चाहिँ फ्याँकिदिनु भयो होइन। सिङ्गो कम्युनिस्ट आन्दोलन भविष्य अन्धकारतर्फ धकेल्नुभयो, देशलाई बर्बाद बनाउनु भयो, गद्दारी गर्नुभयो, बेइमानी गर्नुभयो, जनतामाथि कम गद्दारी र बेइमानी हो त। हामीले उहाँहरूको चिन्ता गरेर एकता गर्न खोजी होइनौँ। हामीले लाखौँ लाख जुन कम्युनिस्टलाई माया गर्नुहुन्छ, कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा आफूलाई परिचय दिनुभएको छ, हामीले जस्ता दलाल बिचौलिया टाइपका हामीले कार्यकर्ताको चिन्ता गरिरहेको छैनौँ। जो रियल मार्क्सवादी छ, जो रियल कम्युनिस्ट छ, जसले देश र जनतालाई सधैँ चिन्ता गरिरहेको छ होइन, ती लाखौँ कार्यकर्ताको भविष्यका निमित्त सँगसँगै सिङ्गो देशवासीको हितका निमित्त, उनीहरूको आजादीका निमित्त एकता अनिवार्य छ। आज नहोला, भोलि नहोला, पर्सि नहोला र भोलि कुनै दिन गएर त्यो एकता हुनैपर्छ भन्ने हाम्रो चाहिँ ठम्माइका साथ हामीले गरिरहेका छौँ। प्रयत्न गर्ने नै हो, हुँदै भएन भने के लाग्यो र?
कहिलेसम्म प्रयत्न गर्नुहुन्छ तपाईँहरू?
यसको प्रयत्नका विभिन्न तपाईँको चाहिँ प्रक्रियाहरू छन्। जस्तै हामीले
भनेको जस्तो तपाईँहरू अब जस्तो यो चुनाव भनेर भनिएको छ, अब संसद पुनर्स्थापना भयो भनेदेखि त तत्काल चुनाव नहोला, यदि चुनावमा देश जाने अवस्था रह्यो भनेदेखि त्यो चुनावसम्म प्रयास गर्नुहुन्छ कि या होइन हामी अब 8-10 वर्षसम्म हामी प्रयास गर्छौँ, मिलाएर छोड्छौँ भनेर 8-10 वर्षसम्म लाग्ने कि कहिलेसम्म चाहिँ प्रयास गर्नु?
अनि यो वर्ष जाँदैन हेर्नुहोस्, यो वर्ष जाँदैन। यो के हुन्छ भने जस्तै अहिले नै संसद पुनर्स्थापना भयो, अहिले नै भोलि तपाईँको चाहिँ संविधान के अरे तपाईँको सर्वोच्च अदालतले सरकारले गरेको निर्णयकै पक्षमा तपाईँको चुनाव गर्ने भनेर फैसला गर्यो। त्यसपछि हाम्रो चाहिँ के हुन्छ भने बैठक बसेर निर्णय हुन्छ, के गर्ने त होइन, कसरी तपाईँको चाहिँ अगाडि बढ्ने त होइन। यहाँभित्र भएका मान्छे
यसको अर्थ तपाईँहरू अब लामो समय एकताका लागि भनेर तपाईँहरू कुर्नुहुन्न होइन, प्रयास गर्नुहुन्न, त्यो केही दिन पनि हुनसक्छ या
त्यो सम्भव नै छैन, त्यो सम्भव नै छैन। होइन, केही दिन हुँदैन। हामीले 6 महिना टेन्टेटिभ भनेका छौँ, 6 महिनाभित्र हामीले प्रयत्न गर्छौँ भनेका छौँ। अब 6 महिना किन भन्यो भने 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ त अहिलेको संविधानमा त चुनाव गर्ने हो भने होइन। अब चुनाव नगर्ने हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिहाल्यो भने फेरि अभियानको तपाईँको चाहिँ कसरी जाने त भनेर हामी 2 वर्षसम्म फेरि सङ्घर्ष गर्छौँ फेरि। किन 2 वर्षसम्म त संसद रहिरहने भयो नि त, 1.5 वर्ष भनौँ न, 1.5 वर्षमा हामी के गर्छौँ एकतालाई, किनभने त्यही पार्टीमा हुन्छौँ तर हामी एकता अभियानमा पनि सँगसँगै लिएर जान्छौँ। संसद पुनर्स्थापना भयो भने हाम्रो अभियान अलि लामो भएर जान्छ हेर्नुहोस्, चुनाव भयो भने हाम्रो अभियान त्यति लामो जाँदैन।
तपाईँहरू जुन एकता एकता भनेर भनिरहनु भएको छ होइन, एकताका लागि भनेर खटिएका व्यक्तिहरू विशेष गरी नेतृत्व तहमा रहेकाहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा रहेकाहरू चाहिँ हुन् भनेर भनिरहेछन्। विशेष गरी वामदेव गौतमको परिवारका केही सदस्यहरूलाई लिएर र अन्य केही सन्दर्भहरूलाई लिएर यो चाहिँ प्रधानमन्त्री ओलीले खटाइदिएका मान्छेहरू हुन् भनेर भन्न थालिएको छ नि, के भन्नुहुन्छ?
होइन, वामदेव गौतमलाई ओलीले खटाउने, प्रचण्डले खटाउने भन्ने कुरा त हाँसो कुरा हो, हाँसो उठ्ने कुरा। हेर्नुहोस्, वामदेव भनेको अहिलेको सबैभन्दा सिनियर मान्छे, प्रचण्डभन्दा सिनियर हो, केपीभन्दा सिनियर हो, माधव नेपालभन्दा सिनियर हो। उमेरले मात्र सिनियर होइन, उहाँ राजनीतिक इतिहासले पनि सिनियर मान्छे हो कि होइन।
तर सिनियर भए पनि उहाँको पृष्ठभूमि हेर्ने हो भनेदेखि प्रधानमन्त्री ओलीले अब यो पछिको प्रधानमन्त्री तपाईँ भन्ने बित्तिकै हो र भने यसरी उहाँतिर लाग्नुहुन्थ्यो होइन। यता फेरि अब त्यो प्रधानमन्त्रीका लागि त्यति सम्भावना छैन भन्ने बित्तिकै हो क्यारे है भने यसरी यता माधव कुमार र प्रचण्ड पक्षतिर उहाँ लाग्नुहुन्थ्यो। न यताको न उताको हुन्छ नि, कुनै एउटा अडान नभएको नेताका रूपमा देखिएको व्यक्ति जति नै सिनियर भए पनि हुने चाहिँ के रहेछ र होइन?
अनि त्यो तपाईँले भने जस्तै उहाँका कमी कमजोरी हिजो भएका छन्, जस्तै कहिले तपाईँको चाहिँ केपीलाई साथ दिने, कहिले माधव प्रचण्डलाई साथ दिने भन्ने बाहिर जुन छ नि त्यो कतिपय सन्दर्भमा उहाँले गर्नुभएको छ। त्यो किनभने त्यो पार्टी एकतालाई गर्नुभयो जस्तो लाग्छ होला हामीलाई। त्यो हामीसँगको छलफलमा उहाँले त्यो बारम्बार भन्नुभयो नि भएको छ। त्यस कारण मलाई के लाग्छ भने पछिल्लो समयमा 5जनाले उहाँ वामदेव गौतम सहितको 5जनाको तपाईँको चाहिँ जुन अब केपीले आरोपपत्र नै भन्नुभयो होइन, 19 पृष्ठ लामो, त्यसले त पार्टी विभाजनै गर्यो नि त। त्यस दिन जुन दिन उहाँहरूले टेबल गर्नुभयो त्यो दिन पार्टी विभाजन भइसकेको थियो होइन। त्यसमा पनि वामदेव गौतम हुनुहुन्छ नि त। तर इतिहासमा के हुँदो रहेछ भने हेर्नुहोस् है, हिजो चाहिँ के भन्छन् पार्टी एकताको सूत्रधार व्यक्ति नै होइन अहिले आएर पार्टी विभाजनको एउटा चाहिँ कारक पनि बन्नु परिस्थिति आउँदो रहेछ कि, बुझ्नु नै। तपाईँले हिजो देख्नुहुन्थ्यो यो पार्टी फुट्नुपर्छ भन्ने मान्छे मै हो नि त। तपाईँको अन्त टेलिभिजनमा मैले धेरैपल्ट भनेको छु, आज यो पार्टी जुट्नुपर्छ भन्ने ठाउँमा आइपुग्यो। हेर्नुहोस् त, राजनीतिमा जे पनि हुँदो रहेछ, सम्भावना हुँदो रहेछ कि। किन हिजो, किनभने यो सैद्धान्तिक वैचारिक धरातलमा भइरहेको छैन यो पार्टी एकता होइन। यो त स्वार्थ समूहहरूको एउटा चाहिँ गठजोड हो, एउटा मोर्चा हो, यो भक्तजनहरूको पार्टी हो। यो त के भने केपीओलीले प्रचण्डलाई, प्रचण्डले केपीओलीलाई सिद्ध्याउन बनाएको एउटा चाहिँ प्रपञ्च मात्र भन्ने मान्छे मै हो नि त। तर आज पार्टी त फुट्यो नि त होइन। किन फुट्ने कुरा निश्चित त्यो फुट्यो, तर अहिले फेरि यो पार्टी मिल्नुपर्छ है भन्ने ठाउँमा आइयो कि।
म त्यसैमा रोकेँ, हिजोको दिनमा फुट्नुपर्छ फुटोस् भनेर भन्ने तपाईँ आज होइन जुट्नुपर्छ भनेर किन भनिरहनु भएको छ? हिजो चाहिँ किन फुट्नुपर्छ भन्नुभयो, आज चाहिँ किन जुट्नुपर्छ भनिरहनु भएको छ?
अनि हिजो मैले किनभने यो चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक वैचारिक धरातलमा यो पार्टी एकता भएको छैन, निश्चित व्यक्तिका समूहको एउटा गठजोडको रूपमा तिनीहरूको स्वार्थ सिद्धि गर्नका लागि यो चाहिँ भएको, राज्यको दोहन गर्नका लागि भएको, देश र जनताको पक्षमा पार्टी एकता भएन भनेर हिजो भने हो नि त मैले। तर आज म किन भन्दैछु त अब यिनीहरूको लागि नेता बनाउनलाई भनिरहेको छैन मैले। अब नयाँ आधारमा नयाँ एकता हुनु पऱ्यो कि। अब मैले भन्ने ठाउँमै आयो नि त परिस्थिति त, किन उहाँहरूलाई चाहिँ विदा गरिदिने, थर्ड लेयरको नेताहरूले पार्टीको नेतृत्व गर्ने भन्दै आइरहेको हो नि त। अब त सुनौलो मौका हो यो त। अब थर्ड लेयरका नेताहरूले आफूलाई चाहिँ के गर्नु पऱ्यो त, अब तयार गर्नु पऱ्यो कि।
अब थर्ड लेयरको नेता भनिसकेपछि तपाईँहरू वामदेव गौतमलाई पनि अध्यक्ष मान्न तयार हुनुहुन्न अब?
होइन, वामदेव गौतमलाई अब होइन, अब हामीले त म त थर्ड लेयरकै भन्छु, मेरो संयोजक वामदेव गौतम भए पनि होइन होइन एकपल्ट वामदेव मात्रै बाँकी रहनु भएको छ है, अब वामदेवलाई अध्यक्ष बनाएर जाउँ न भनेर सबैले चाहिँ भन्ने स्थिति निर्माण भयो भने त निश्चित समयको लागि हुन्छ। 2 महिना 4 महिना महाधिवेशन गर्नसम्म वामदेव कमललाई अध्यक्ष बनाएर नयाँ पुस्ताले तपाईँको हस्तान्तरण गर्न चाहिँ त्यो सम्भव, त्यो सबभन्दा सरल उपाय, सजल उपाय त्यो चाहिँ हेर्नुहोस्। जस्तै माधव नेपाललाई अध्यक्ष बनाउनुहोस्, प्रचण्ड फेरि त्यसपछि अध्यक्ष बन्न चाहनुहुन्छ, केपी त अब कहिलेसम्म तपाईँको चाहिँ अब यो राज्य सत्ता नै कब्जा गर्ने अभियान हुनुहुन्छ, पार्टी त त्यसै कब्जा भइहाल्छ, उहाँले गरिहाल्नुहुन्छ। अब वामदेवलाई अध्यक्ष बनाएर पार्टी एकता गर्दा के हुन्छ, छिटो थर्ड लेयरको तपाईँको चाहिँ नेताहरूमा पार्टी नेतृत्व हस्तान्तरण हुन्छ। हेर्नुहोस्, किनभने वामदेवपछि क्रमभङ्ग भयो कि, त्यसपछि वामदेव अध्यक्ष पनि माधव नेपाल हुने पनि कुरा भएन, प्रचण्ड हुने कुरा पनि भएन, केपी हुने कुरा पनि भएन, झलनाले त हुँदैन भनिसक्नु भएको छ। तिनजना बिचमा लडाइँ न अहिले भनेको त। अनि वामदेव गौँडालाई नेतृत्वमा लिँदा बित्तिकै के हुन्छ त? अनि वामदेवलाई पनि निश्चित समयको लागि गर्ने हो, 2 महिना 4 महिना कति अधिवेशन हुँदासम्म, केन्द्रीय महाधिवेशन हुँदासम्म, त्यसपछि थर्ड लेयरकोमा सिधै नेतृत्व हस्तान्तरण हुन्छ। होइन, थर्ड लेयरकाले सेकेन्ड लेयरका पनि हुनुहुन्छ, उहाँलाई बनाऊ भन्नुभयो भने त्यो फरक पाटो भयो, नत्र भने तेस्रो लेयरका नेताहरूलाई तपाईँ पार्टी नेतृत्व गरियो भने अनि त्यसको आधारमा तपाईँको चाहिँ फेरि त्यो सैद्धान्तिक वैचारिक आधार धरातलमा हुनु पऱ्यो र त्यो सम्भव पनि हुनसक्छ भन्ने मलाई लागिरहेको छ कि।
मैले अघि पनि सोधेको थिएँ केही बेर अगाडि, जस्तो तपाईँहरू यो अभियानका रूपमा नै यसलाई अगाडि बढाइरहने कि तपाईँहरूलाई अब पार्टीको नेता पनि भन्ने भन्ने सन्दर्भ मैले त्यो आशय व्यक्त गरिरहेको थिएँ। अब जस्तो तपाईँहरूको यो अभियान ले पार्टीको रूपले नै त्यो सम्भावना चाहिँ कमै हो या अलि बलियो हो या के हो भन्नुहोस् त, अझ क्लियर गरिदिनुहोस् त।
होइन, सम्भावना छैन त भन्न सकिँदैन। हेर्नुहोस्, जस्तै 751 जनाको केन्द्रीय कमिटी बनेको छ, त्यो 751 जनाको केन्द्रीय कमिटीले भोलि यसलाई पार्टी बनाउने भन्ने निर्णय गर्यो भने त मानेर पार्टी बनाएर जानु पऱ्यो नि त, होइन, बनाएर जानु पऱ्यो नि त। होइन, 751 जना मध्येले थुप्रैले यो पार्टी हुन्न, एउटा अभियानको रूपमा लिनुभयो भने त्यही अभियान चलिरहन्छ। त्यस कारणले गर्दा के हो भने मैले अघि पनि निवेदन गरेँ नि त, यो संसद पुनर्स्थापना भयो भने त्यही प्रकारले अगाडि बढिन्छ, चुनाव हुने भयो भने त्यही प्रकारले अगाडि बढिन्छ कि। त्यस कारणले गर्दा पार्टी नै यो अहिले अभियान भोलि पार्टीमै रूपान्तरण नहोला भन्न पनि सकिँदैन, त्यो सम्भावना पनि जीवितै छ।
यति बेला प्रचण्ड माधव कुमार नेपाल पक्षले ओली पक्षलाई लगाइरहेको आरोप अनि ओली पक्षले प्रचण्ड माधव कुमार नेपाल पक्षलाई लगाइरहेका आरोप विभिन्न सभाहरूमा विभिन्न प्रदर्शनहरूमा जे जे सुनिन्छ नि त्यो हेरिरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
होइन, उहाँहरू जुन प्रकारले चाहिँ यो सडकमा यो गाई जात्रा देखाइरहनु भएको छ नि, यो बेमौसमी बाजा बजाएर उहाँ कहीँ पनि जानुहुन्न। उहाँले प्रतिगमन भन्नुभएको छ। प्रतिगमन भनेको के हो? जनतालाई भरम फैलाउने। संसद विघटन मात्रै प्रतिगमन हो। प्रतिगमन त ऐतिहासिक संविधान सभा विघटन गरिसकेपछि खिलराज रेग्मीलाई कार्यकारी बनाइसक्यो, त्यहाँनिर प्रतिगमन भइसकेको थियो, त्यहाँ त्यसलाई किन प्रतिगमन नभन्ने? उहाँहरूलाई दिप बस्ने जस्ता तपाईँको नामुद भ्रष्टाचारलाई अख्तियारको प्रमुख बनाउँदा तपाईँको प्रतिगमन भइसकेको थियो। लोकमान सिंह कार्कीलाई तपाईँको कार्यकारी तपाईँको के अरे आयुक्त प्रमुख आयुक्त भन्दा त्यहाँनिर प्रतिगमन भइसकेको थियो। जनयुद्ध र जनआन्दोलनका जति पनि म्यान्डेट थिए, अन्तरिम संविधानमा जति पनि कुरा उल्लेख गरेका थिए, त्योभन्दा पछाडि हटेर त्यहाँनिर प्रतिगमन भइसकेको थियो। जति पनि उहाँहरूले अहिलेको तपाईँको चाहिँ 72 सालको संविधानमा उल्लेख गरेका प्रावधानहरू छन्, ती कार्यान्वयन नगरिसकेपछि त्यहाँनिर प्रतिगमन भइरहेछ। संसद विघटन मात्रै प्रतिगमन होइन, उहाँहरू भ्रम सिर्जना गर्दै हुनुहुन्छ। हो, यो पनि प्रतिगमन हो, तर प्रतिगमन संसद विघटन मात्र भएको होइन, उहाँहरूको जागिर गएको मैले अघि पनि भने नि त, माधव नेपालको जागिर गयो त के मतलब भयो नेपाली जनतालाई भने के केही छ?
तपाईँहरू चाहिँ यति बेला यो संसद पुनर्स्थापनाका पक्षमा या चुनावका पक्षमा?
होइन, अब यो चुनाव भनेको लोकतन्त्रमा प्रजातन्त्रमा धेरै राम्रो हो। हेर्नुहोस्, चुनावबाट तपाईँको चाहिँ होइन जनताले फेरि फ्रेस म्यान्डेट दिन्छन् होइन।
होइन, ठ्याक्कै भन्दाखेरि चुनावका पक्षमा कि तपाईँहरू यता संसद पुनर्स्थापनाका पक्षमा?
होइन, यो विषय अब सर्वोच्च अदालतमा भएको हुनाले होइन, किन सर्वोच्च अदालतमा नगइदिएको भए होइन एउटा स्थिति यसलाई बारेमा सर्वोच्च अदालतले बोल्न मिल्यो
तर बोल्न त मिल्यो नि होइन, यो संसद पुनर्स्थापना चाहिँ होस् भन्ने चाहना कि चुनाव भन्ने त्यो विषयमा
होइन। देशलाई थप दुर्घटनाबाट नलिनका लागि चाहिँ संसद पुनर्स्थापना भए पनि हुन्छ भन्ने एउटा तर्क छ होइन। हामीले दुइटै सम्भावनालाई सँगसँगै लिएर जानुपर्छ कि
तपाईँहरूको चाहिँ के छ भन्नु न? भनेको हामीलाई संसद पुनर्स्थापना भए पनि ठिक छ, चुनाव भए पनि ठिक छ हो।
ठिक छ। किनभने संसद पुनर्स्थापना हुँदा पनि भोलिले केपीले सङ्कटमा लगाइदिन सक्छन् होइन। एउटा पङ्क्ति त फेरि पनि तपाईँको चाहिँ रक्तपात गर्न त लाग्छ नि त। संसद पुनर्स्थापना भयो भने सरकारमा रहेकोले के गर्ने हो भन्ने डर त्रास बाँकी नै छ। चुनाव भयो भने सडकमा तपाईँको चाहिँ होइन कराइरहेकाहरूले के गर्छन् भन्ने पनि छ। परिस्थिति त रक्तपाततर्फ गइरहेको छ। हेर्नुहोस्, रामकुमारी झाँक्रीलाई त हिजो एउटा चाहिँ के हो नाडी छाम्नका लागि नै हो सुमातेको होइन। अब यस्ता कति सुमातिनु कति सुमातिनु भन्ने आशंका त तपाईँको चाहिँ अनुमान त आइसक्यो नि त मार्केटमा। त्यस कारण के देखिन्छ भने अहिलेको सन्दर्भमा संसद विघटन हुनु हुँदैन थियो, त्यो जनादेश विपरीत, त्यो नेपाली जनताको म्यान्डेट विपरीत, त्यो कम्युनिस्ट आन्दोलनको म्यानिफेस्टो विपरीत र कम्युनिस्ट आन्दोलन दुईटा कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपा नेकपाको उद्देश्य विपरीतको कार्य भयो के, बुझ्नु नै। यद्यपि त्यो नेकपा नेकपालाई मैले पार्टी पनि ठानेको थिइनँ, मैले हिजो पनि भन्दै आइरहेको छु नि त, किनभने त प्रचण्ड र केपी ओली मिलेर तपाईँको चाहिँ आफ्नो स्वार्थपूर्ति गर्नलाई बनाएको थिएन, एउटा थपना गरिएको थिएन। तर जे भए पनि होइन, उहाँहरूले चाहिँ गद्दारी काम गर्नु, बेइमानी काम गर्नुभयो। हेर्नुहोस्, संसद विघटन गर्दै नगर्नु पर्थ्यो, संसद विघटन त भइसक्यो, अब छैन भनेर तपाईँको चाहिँ होइन जनताले साथ दिनेवाला छैन, किनभने अहिले त कार्यकर्ताको आन्दोलन त हो सडकमा। उहाँहरूले कति हजार गाडी तपाईँको चाहिँ रिजर्भ गरेर कहाँ कहाँ स्थानीय सरकार, प्रदेश सरकार अथवा कहाँ कहाँको तपाईँको बजेट दुरुपयोग गर्नुभएको छ, त्यो भोलि हिसाब किताब गरौँला केही छैन, कुनै दिन पाइ पाइको हिसाब किताब हुनेवाला छ नि त यहाँ त होइन। त्यो त के हो भने अहिले पो उहाँहरूले तपाईँको चाहिँ सत्तामा हुनुहुन्छ, दुरुपयोग गरिरहनु भएको छ होइन, तपाईँ हामीले तिरेको तपाईँ कर माथि मौजमस्ती गरिरहनु भएको छ, भोलि त त्यसको हिसाब गरौँला केही छैन। तर मैले यति यति लाख मान्छे ल्याएँ, फलानाले यति यति मान्छे ल्याउन सकेन भनेर जुन प्रकारको उहाँहरूको प्रतिस्पर्धा चलिरहेको छ नि, यसले लोकलाई हँसाइरहेको छ कि, लोकलाई हँसाइरहेको छ। त्यस कारणले गर्दा के देखिन्छ भने अब सर्वोच्च अदालतको निर्णय हामीले कुर्नुपर्छ। सर्वोच्च अदालतले हामी निर्णय गर्यो भने त्यसलाई हामीले स्वीकार, किनभने कानुन राज्य यदि मान्ने हो भने सर्वोच्च अदालतले भोलि चुनाव गर्ला भन्न मानेर जानु भन्न मिल्दैन, हेर्नुहोस्, मानेर जानै पर्छ होइन। यद्यपि यसमा शङ्का छ, केपी ओलीले चुनाव गराउन चुनाव घोषणा गरिया होइन भनेर मान्छेका आशंकाहरू छन्, त्यो फरक ढङ्गले त्यसको विश्लेषण गरौँला, त्यसको ट्रिटमेन्ट फरक ढङ्गले गरौँला। गणतन्त्रमा को बादशाह भएर आउँछ जनताका अगाडि, त्यो त जनताले देखाइहाल्छ नि भने होइन। त्यस कारणले गर्दा के हो भने हामीले के बुझ्नुपर्छ भने संसदीय राजनीतिको एउटा असफलताको द्योतकको रूपमा यसलाई लिनुपर्छ। यो संसदीय राजनीतिक असफलतातिर अगाडि बढिरहेको छ कि यो बुझ्नु नै। यो संसद विघटन भनेको संसदीय राजनीति असफलतातिर गइसक्यो हो। त्यो र मैले तपाईँहरूको टेलिभिजन भनेको थिएँ नि, अब सडक दुईवटा पक्षले तपाईँको चाहिँ के भन्छन् नेतृत्व गर्न सक्छ, एक अग्रगामी एउटा पश्चगामी। अब सडक उनीहरूको हुनसक्छ।
तपाईँले जो पश्चगामी भन्नुभयो नि, पश्चगामी भनेको चाहिँ कसलाई
पश्चगामीहरू भनेको यो 47 सालतिर फर्कने, संवैधानिक राजतन्त्र ल्याउने अथवा राज संस्था ल्याएर एउटा चाहिँ तपाईँको चाहिँ थपना राखेर एउटा अभिभावकत्व राजाले गर्नुपर्छ भन्ने एउटा चिन्तन छ। अर्को चिन्तन के छ त, योभन्दा उन्नत खालको गणतन्त्र पनि हुन सक्ने भयो, लोकतन्त्र पनि हुन सक्ने भयो, अथवा जनवादी वैज्ञानिक समाजवादमा जान सकिने भयो। हेर्नुहोस्, जनवादी गणतन्त्र लिएर वैज्ञानिक समाजवादमा जान सकिने भयो, त्यो चिन्तन पनि छ। भर्खरै मात्र चारवटा पार्टीले एउटा रणनीतिक संयुक्त मोर्चा पनि घोषणा गरिसकेको स्थिति छ होइन। त्यस कारणले गर्दा के हो भने जनताका मुद्दा कसले बोक्न सक्छ त? अहिले सडकमा रहेका केपी ओली, माधव नेपाल, के अरे तपाईँको प्रचण्ड माधव नेपाल समूहले जनताका मुद्दा बोकिएको छ कि छैन त भन्दाखेरि उहाँले जनताको मुद्दा बोकिरहनु भएको छैन। उहाँले त हाम्रो जागिर गयो, त्यो जागिर फिर्ता गरिदियो भन्ने मात्र केही पनि छैन।
के गर्नु पर्थ्यो उहाँहरूले? यो अहिले जस्तो संसद विघटन भइसकेपछि उहाँहरू चुप लागेर बस्नु पर्थ्यो त्यसो भए, अनि के गर्नु पर्थ्यो त?
उहाँहरूले होइन, चुप लाग्ने भन्ने कुरा होइन, त्यो त उहाँहरूले चाहिँ हामीले हिजो के गर्यौँ त, हिजो केन्द्रीय कमिटी बैठक बस्यो होला, स्थायी कमिटीको बैठक बस्यो होला, सचिवालयको बैठक निरन्तर बस्दै आइरहेको थियो। त्यसमा जनताको एजेन्डा कहिलेमा छलफल गर्नुभयो? कोरोना पीडितलाई यसो यसो गर्नुपर्छ उहाँले कहिले भन्नुभयो? रोजगारी सिर्जना गर्नुपर्छ कहिले भन्नुभयो? विदेशबाट बेरोजगारहरूलाई ल्याउनुपर्छ कहिले भन्नुभयो? होइन, समाजमा जति पनि तपाईँको चाहिँ संविधान कार्यान्वयन नगरेर जुन विकृति र विसङ्गति आइरहेको थियो त्यसलाई कार्यान्वयन गर्छु उहाँ कहिले भन्नुभयो? कहिले बहसमा ल्याउनु उहाँहरूले? खाली ल्याउनु भएन नि त। प्रचण्डलाई यति वर्ष प्रधानमन्त्री चाहियो, केपी हट, मेरो यति मान्छे राख, मेरो स्थायी कमिटीमा यति मान्छेले, केन्द्रीय कमिटीमा, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा यिनै मान्छे हो त। बिहान चाहिँ एउटा दक्षिण पार्टीको कार्यकर्ता छ, बेलुका तपाईँको एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर मान्छे बाहिर निक्लिन थाल्यो। त्यसरी उहाँहरू जानुभयो नि त।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो पछिल्लो केही घटनाहरूलाई लिएर थोरै कुराकानी गरौँ। रामकुमारी झाँक्रीको पक्राउ प्रकरणलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
होइन, रामकुमारीजीको पक्राउ प्रकरणलाई मलाई के लाग्छ भने रामकुमारीजीले अलिकति बोल्दाखेरि अलिकति सावधानी अपनाउनु पर्थ्यो, त्यो फरक पाटो। तर त्यसैका आधारमा तपाईँको चाहिँ उसलाई चाहिँ रामकुमारीलाई पक्रिने कुरा त्यो फेरि अर्को के हो भने एउटा चाहिँ लफाबाजी हो कि, सरकारको लफाबाजी क्रियाकलाप हो कि।
राष्ट्रपतिको भूमिकाका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। उहाँ त्यो राष्ट्रको अभिभावक बन्न सक्नु भएन, त्यो भएर नेतामा, अन्य नेतामा होस् या कार्यकर्तामा होस् या जनतामा होस्, राष्ट्रपतिका प्रति चाहिँ त्यो खालको आक्रोश हुन्छ नि उत्पन्न हुनु अस्वाभाविक होइन भनेर पनि भनिरहेछन् कतिपयले।
होइन, उहाँ संवैधानिक राष्ट्रपति हो, राष्ट्रपति हुने लायकको मान्छे उहाँ हो कि होइन त्यो छलफलको विषय बनाउन सकिन्छ। हेर्नुहोस्, विद्या भण्डारी राष्ट्रपतिको कुर्सीमा बस्न लायक व्यक्ति हो कि होइन त्यो छलफल विषय बनाउन सकिन्छ। म त दुईपटक राष्ट्रपति भइसक्नु भएको छ, यसो भन्दा मैले उहाँको अपमान गर्न खोजिया पनि होइन, होइन। तर राष्ट्रपति भनेको के त के हो भने तपाईँको चाहिँ के सेरोमोनियल हो, उहाँ त कार्यकारी होइन नि त। जे हो सरकारले गर्ने हो, केपी ओलीले गरिरहनु भएको छ नि त, होइन? हो, केपी ओलीले राष्ट्रपति कार्यालयलाई आफ्नो सचिवालयको जस्तै प्रयोग गर्न खोजिरहनु भएको छ। हो, राष्ट्रपतिले कतिपय संवेदनशील विषयमा राष्ट्रसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयमा केही समय वेट गरेर छलफल गरेर होइन त्यसलाई निष्कर्षमा पुग्नु पर्थ्यो, त्यो फरक पाटो हो होइन। तर सबै हो राष्ट्रपतिले गरिरहेछ भन्ने कुरा जुन प्रकारको बुझाइ छ नि, त्यो अर्को एउटा के हो भने थप लफाबाजी हो कि। यो लफाबाजी काम कसैले गर्नु भएन, किन संविधान त बहत्तर हामी सबैले पढेका छौँ नि त, होइन? कार्यकारी राष्ट्रपति जस्तै काम उहाँले गरिदिएको भए हो राष्ट्रपतिले विद्या भण्डारीले यसो गर्यो भन्ने कुरा हुन्थ्यो, त्यो त होइन नि त। केपी ओलीले जे जे होइन निर्णय गर्छन् मन्त्री परिषदले, त्यो उहाँले कार्यान्वयन गर्नै पर्छ। फेरि हो केही समय उहाँ तपाईँको चाहिँ वेट गर्नु पर्थ्यो, पर्खाउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। किनभने राष्ट्रपति भनेको कुनै एउटा पार्टीको पार्टीभित्र गुटको मान्छे होइन नि त, देशको अभिभावक हो नि त, राष्ट्रको पिता हो नि त, संविधानको संरक्षक हो नि त। त्यो गरिमामय पदमा बसेको मान्छेले आफ्नो पदको तपाईँको मर्यादामा ख्याल गर्नुपर्छ भन्ने कुरा प्रति म पनि यसलाई समर्थन जनाउँछु होइन। तर जति पनि बाहिर बजारमा राष्ट्रपतिका बारेमा टिका टिप्पणी आइरहेका छन् नि, त्यसमा कतिपय कुराहरू अति झन् ढङ्गले होइन, कतिपय व्यक्तिको त के हुन्छ भने समयक्रममा एउटा चाहिँ राजनीतिक फ्रन्ट लाइनमा आउनलाई त्यो मसला चाहिन्छ। कतिपय त्यस्ता पात्र छन् कि नेपालको राजनीतिमा के, चाहे युवाहरू पनि छन्, पहिलोको पुस्तामा पनि छन्। त्यस कारण मैले के भन्छु भने फेरि पनि हामी फेरि पनि सभ्य बनाउँ होइन, सभ्य बनाउँ। किनभने जनतालाई भ्रम सिर्जना गरेर भ्रम फैलाएर 2 दिन टिकेला, 3 दिन टिकेला, 14 दिनमा त त्यसको हैसियत देखिहाल्छ नि। त्यस कारण त्यतातिर नलाग्न म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपाका युवा नेता प्रकाश रोकासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रासँगै रहनुहोला। नमस्कार।